ल खोल्दै हुनुहुन्छ हाम्रो। ल दर्शकवृन्द, हाम्रो सरले पानी
सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। म आसन अगाडि। नमस्कार, म सुरेन लिम्बू, यस खानेपानी व्यवस्थापन समितिको सदस्य। यस खानेपानी व्यवस्थापन समिति धरान 11 सत्रका अध्यक्षज्यू, प्रमुख अतिथि हर्क साम्पाङज्यू र यस व्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र यस खानेपानीको कार्यक्रमलाई स्वीकारेर यहाँ आउनुभएका हाम्रा टिएलओका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू लगायत उपभोक्ताज्यूहरूमा मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यस खानेपानी व्यवस्थापन समितिमा हामीले 20औं वर्षदेखि 25औं वर्षसम्म काम गर्दै आउँदाखेरि सम्पूर्ण यहाँका उपभोक्ता समितिहरूले अहिलेसम्म चाहिँ आफ्नो बलबुताले गरेर यहाँसम्म आइपुगेको थियो र यसको लागि हामीले आफै श्रम गरेर, घरदेखि पैसा निकालेर, दुःख गरेर चाहिँ हामीले अहिलेसम्म यस ठाउँमा पुर्याएका थियौँ। आजको दिनमा चाहिँ हाम्रो नगरपिता मेयर साहबबाट चाहिँ हामीलाई पाइप वितरण गर्नुभएर हामीलाई यो खानेपानी व्यवस्थापन समितिलाई र खानेपानीको लागि चाहिँ स्तर उन्नतिको लागि पाइपहरू वितरण गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमको लागि तपाईँहरूले आफ्नो विभिन्न कामहरूलाई छोडेर आफूलाई यस कार्यक्रममा उपस्थित गराउनु भएको छ। यसको लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रममा हाम्रो अतिथि लगायत यहाँको व्यवस्थापन समिति, पत्रकार मित्रहरू सबैलाई म स्वागत सम्मान गर्दै मेरो छोटो मन्तव्य, स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
राखिदिएको टिनालाई तपाईँलाई राखिदिएको।
धन्यवाद।
ल दर्शकवृन्द, अब हाम्रो सरले चाहिँ खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 को उद्घाटनको लागि आउँदै हुनुहुन्छ। ल आउँदै हुनुहुन्छ, अगाडि कलश लिएर हाम्रो दिदी। आओस्, कता हो, कता? ए यहाँ। ल यहाँ अब पानी झार्नुहुन्छ है हाम्रो मेयर हर्क साम्पाङ सरले। ल यसरी खै खै आऊ, खै खै योगी दाई, म पनि आउँछु। अलिकति।
ल पूजा पाठ कहिले पनि नबिग्रोस्। धुप ए टिका अक्षता लगाइदिनु भएको रहेछ। यो खोल्ने हो? कुन चाहिँ हो खोल्ने? ल खोल्दै हुनुहुन्छ हाम्रो। ल खै पानी कता आउँछ? ल यता अन गरिसक्नुभयो। पानी आयो दर्शक, यता सरले उ गरेर यो कोकाको शिर अरे। ल यहाँ यसरी आयो। ए ल ल ल ल ल दर्शकबिन, हाम्रो सरले पानी गरेर ल खोल्दा ल यहाँ आछु। ल उद्घाटन भइसकेको छ दर्शकबिन। ल यत्रो ठुलो पानी आयो है। ल ओहो ठुलो आउँदो रहेछ। आमा ल उद्घाटनको चाहिँ हाम्रो मेयर सर त्यता नै खोल्दै हुनुहुन्छ। यो पाइपहरू यसो राख्नु रहेछ। ल खाने पानीको व्यवस्थापन उत्पादन गरिसकेर फेरि भित्र जाँदै।
प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार नमन गर्न चाहन्छु। र म पनि एउटा धरान 11को अब स्थानीयवासी पुरानोवासी भएको हैसियतले पनि आज म सानो एक दुईवटा कुरा भन्न चाहन्छु। मलाई स्मरण छ, म सानै छँदाखेरि है, म सानो थिएँ, हाम्रो अरुण कटवाल दाजुहरू यहाँ हुनुहुन्छ, हाम्रो सन्जु सरहरू हुनुहुन्छ, लगायत हाम्रो थुप्रैजना देखिरहेको छु। मलाई अलिअलि याद छ, आजभन्दा 20-22 वर्ष 25 वर्ष होला अगाडिको कुरा। यहाँनिर एक प्रकारको श्रमको अभियान सुरु भएको थियो। यहाँनिर यहाँका स्थानीयवासीहरू पानीले तर्फेर है, पानी नपाएर चाहिँ यति साह्रो दुःख हुन्थ्यो। अनि यहाँबाट हामी चाहिँ निकेतन स्कुल जानुपर्ने पढ्नुलाई। अनि त्यतिखेर मलाई याद छ, म सानो थिएँ त्यतिखेर। अनि त्यो पल मलाई आज अलिकति स्मरण गर्न मन लाग्यो, किनभने एउटा तपाईँले अहिले धरानमा भइरहेको यो श्रम अभियान, श्रमदान, श्रमदान भन्छन् होइन, यसको महत्त्व कतिसम्म छ भन्ने कुराहरू। र अहिले यो अभियानले आज हामीले त यो सानो एउटा यहाँ ठाउँको हाम्रो सगरमाथा र तपाईँको चाहिँ यो दुईवटा बस्ती होइन, यहाँनिर हामीले पानी खायौँ। तर यहाँ एउटा कुरो के छ भने अचम्म लाग्दो कुरो चाहिँ तपाईँ हामीले श्रम गऱ्यो भने के चिज चाहिँ नहुँदो रहेछ भन्ने एउटा प्रमाण चाहिँ मैले त्यो स्मरण गर्न चाहन्छु। हामीले घर प्रत्येक यो घर लौरो भनेपछि होइन, अब आएन भने हामी फाइन पनि पर्थ्यौँ, त्यसरी पनि श्रमदान गरेका थियौँ यहाँनिर। अहिले त्यतिकै सहज भएको होइन यो। र आज यो गर्दै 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 अब म पछाडि म पढाइको सिलसिलामा म विभिन्न ठाउँमा जाने क्रम भइरह्यो, कता कता पुगेँ। तर अहिले स्टिल फर्केर आउँदाखेरि आज म खुसी लागेको छ यहाँ हाम्रो सम्पूर्ण हाम्रो दाजुहरूसँग देख्दाखेरि। र यो पानी खानेपानी उपभोक्ता समिति त्यतिखेर गठन भएको थियो। पानी नपाएर यहाँ यता हाम्रो दाजुले भन्दै थियो, यता अलिअलि अब दाजुले सबै कुरा भन्नुहुन्छ, हाम्रो अरुण दाइले भन्नु होला, उहाँले उहाँको अनुभव छ, अरू हाम्रो दाइहरू सिनियर दाइहरूको पनि अनुभव छ। तर यति चाहिँ हो, श्रमको महत्त्व कतिसम्म छ भन्ने कुरा आज धरानका मेयर हर्क साम्पाङजीले आज नेपाल हामीले चाहिँ साधारण अनुभव गरेका थियौँ, यहाँ सानो हामीले सानो अभाव टारेका थियौँ, तर आज विश्व नेपाली सामु चाहिँ आज श्रमदानको अभियान कति महत्त्व छ भनेर आज धरानले नै आज पानीको हाहाकारबाट चाहिँ मुक्त गर्न सफल भएको छ। किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अभियान अब देशव्यापी रूपमा भएर जानुपर्छ। आज यो अभियानलाई आज देश बनाउने एउटा अभियानको रूपमा चाहिँ आज लिएर गइराख्दाखेरि आज हाम्रो श्रम संस्कृतिका पिता भनेर अब हामीले भन्ने गरेको छौँ। श्रम संस्कृति पिता मेयर हर्क साम्पाङज्यू यहीँ हुनुहुन्छ र यो खुसी लागेको छ यो पल सम्झिँदाखेरि मलाई। यो एउटा ऐतिहासिक, यो अविस्मरणीय पल छ। मेरो सानो पल आज म यति 3-3.5 वर्ष भनौँ लगभग निरन्तर श्रमदान अभियानमा लागिरहेका छौँ। हरेक शनिबार हामी श्रमदान 6 दिन त्यसको लागि, एक दिन त्यसको लागि भनेर यसरी लागिरहँदाखेरिको एउटा मलाई के याद लाग्छ भने सुरुवातदेखिको यो श्रम अभियानमा हामी जोडिने धेरैजना साथीहरू कोही विदेशमा छन्, कोही हङकङ, कोही युके, कोही जापान, कहाँ कहाँ पुगिसकेका छन्। अनि नयाँ श्रमदाताहरू अझ धेरै थपेका थपेका छन्। हाम्रो विभिन्न पारिवारिक कामले, विभिन्न चिजले होला हामी तपाईँको नभ्याउन सक्छ, तर पनि म स्मरण गर्न चाहन्छु कि सुरुदेखिको श्रमदान गर्नुहुने र अहिले नयाँ जोडिनुहुने है सबैजनामा एउटा चेतनाको विकास भएको छ। यो चेतनाको विकास आज मेरो बाल्यकालमै परेको कारणले गर्दाखेरि आज मलाई यो जस अवसर यो भनौँ न मेरो मनको कुरा पोख्ने एउटा मौका पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो धेरै कुराहरू भन्नुभन्दा यही कुराहरूलाई मैले सेयर गर्नु पर्थ्यो। यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धरान 11 र 17बाट चाहिँ सहयोग माग भनेर एउटा आवेदन नगर प्रमुखज्यूकोमा पेश भयो र नगर प्रमुख एवं हाम्रो अध्यक्ष खानेपानी बोर्डका अध्यक्षज्यूले हामीलाई के निर्देशन दिनुभयो भने कति पाइप लाग्ने रहेछ त्यो नापजाँच गरेर इस्टिमेट पेश गर्नु भन्नुभयो। त्यसपछि हामीले यहाँको स्थलगत नापजाँच गरेर 90 मिलिमिटरको पोलिथिन पाइप जसको प्राविधिक स्पेसिफिकेसनमा PN10 यसको क्यापेसिटी त्यो अनुसारको हामीले 140 mm को PN10 pipe 5 kilometre हामीले लगत इस्टिमेट तयार गऱ्यौँ। त्यसको इस्टिमेटेड अमाउन्ट चाहिँ 29,27,979 रुपियाँ 50 पैसा थियो। त्यसपछि यो प्रक्रियामा गएर अध्यक्षज्यूको निर्णय अनुसार हामीले यो सार्वजनिक सूचना प्रकाशन गरेर बोलपत्र आह्वान गऱ्यौँ र बोलपत्र पर्दाखेरि चाहिँ निकैवटा बोलपत्र परे। त्यसमा सबैभन्दा घटी कबुल गर्नेको हामीले स्वीकृत गरेर यहाँ 17,40,200 रुपियाँमा हामीले 5 किलोमिटर पाइप खरिद गऱ्यौँ र उपभोक्ता यो के अरे खानेपानी व्यवस्थापन उपभोक्ता समिति र धरान खानेपानी व्यवस्थापन बोर्ड बिचमा एउटा सम्झौता पनि हामीले गऱ्यौँ र त्यो सम्झौता अनुसार चाहिँ यति पाइप बोर्डले उपलब्ध गराउने पहिलो पक्षले दोस्रो पक्षलाई र त्यो जडान चाहिँ दोस्रो पक्षबाटै गर्नुपर्छ र त्यसमा चाहिँ यहाँबाट उब्रिएको पानी चाहिँ हाम्रो यहीँ नजिकै रहेको विस्तृत चोकमा अवस्थित ट्याङ्कीमा हालेर यहाँबाट जति बढी पानी हुन्छ त्यो हामीले प्रयोग गर्ने भनेर सम्झौता गऱ्यौँ। तर नगर प्रमुख एवं अध्यक्षज्यूले के भन्नुभयो भने उपभोक्ताबाट मात्रै त्यो पाइप जडान सम्भव छैन, त्यसकारण बोर्डबाट प्राविधिक कर्मचारीहरू पनि पठाउनु भन्ने निर्देशनअनुसार हाम्रा कर्मचारी साथीहरूले हामीले त्यो जडान गऱ्यौँ। उपभोक्ताहरूबाट हामीलाई सहयोग भएको छ। यही अनुसार यो पाइप जडानको काम सकेर यहाँ पानी खसिसकेको छ। हाम्रो बिचमा दुई तिनतिर यो बाढीले गर्दा समस्या भयो। हाम्रा कामदार, हाम्रा कर्मचारी, हामी पनि अन्यत्र।
जङ लिम्बुज्यू, यो कार्यक्रमलाई र उद्घाटन कार्यक्रमलाई एकदम सहज वातावरणमा उद्घाटन गर्नुका लागि पाल्नुभएका प्रमुख अतिथि आदरणीय धरानका हाम्रा नगरपिता, हाम्रो आदरणीय श्रमको पिता पनि नगर पनि हामी सबैको अभिभावक नगरपिता पनि हर्कराज राईज्यू, त्यसै गरी यो 22मा बस्नुभएका विभिन्न धरा तत्त्वमा रहनुभएको कार्य समितिका सदस्यज्यूहरू सबैलाई र यो 22मा जति पनि उपस्थित हुनुभएका उपभोक्ता जनहरूमा र मिडियाकर्मी आदरणीय मित्रहरूमा म धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक न्यानो अभिवादन पक्राउन चाहन्छु। नमस्कार। हामी धेरै समयको पाबन्दीलाई पनि राख्दै जाँदाखेरि यो सुरुदेखिको उच्चारण हाम्रा आदरणीय पूर्व संस्थापक अध्यक्ष हुने, बिचमा अध्यक्ष हुने अरुण कटुवालज्यूले धेरै कुरो भन्नुभएको छ। यो कुरो यथार्थ हो। म पनि यही ठाउँमा आएर धेरै अगाडि नै आएर बसोबास गरिरहेको छु। त्यस कारणले उहाँले गर्नुभएको कुरोहरूमा धेरै कुरो हामीले सुनिसकेका छौँ र यहाँको स्थानीयले त्यो बेलाको समय उहाँका साथीहरू, उहाँको टिमले साथ दिनुहुने र श्रम गरेर श्रमको द्वारा चाहिँ पाइप विस्तार गर्नुहुने सम्पूर्णलाई त्यो ज्वलन्त उदाहरण छ। तर त्यो मध्ये पनि यहाँहरूले यतिको कार्यक्रम गरेर यहाँसम्म ल्याइदिकन अहिलेको परिस्थितिलाई यो बस्तीमा बस्ती बढिराखेको बेलामा हामीलाई पानीको कहिले पनि पुरा ढुङ्गेर नभएको बेलामा हाम्रो अहिले वर्तमान नगर प्रमुखद्वारा यस संस्थालाई पाइप विस्तार हस्तान्तरण गर्नुभएको छ, पाइप दिनुभएको छ। यसले हामीलाई अहिले पनि 11 नम्बर वडावासीलाई धेरै खानेपानीको लागि धेरै चाहिँ हामी हिजोको दुःखलाई हामी बिर्साउने गरी उहाँले पाइप विस्तार गर्नुभएको छ। अब 90 एमएमको भनेको हो, निकै ठुलो हो। यसलाई हामीले कसरी विस्तारण गर्छ, वितरण गरेका छौँ भने वितरणको वितरणकर्तामा पनि भर पर्ने हुन्छ र समितिले पनि यसलाई राम्रोसँगले निगरानी गर्नुपर्ने हुन्छ। यतिको यहाँसम्म ल्याउन दिनका लागिलाई अत्यन्तै साह्रै चाहिँ के सहयोग गर्नुहुने साबिक विष्णु पार्टीको गाविस वर्तमान धरान नगरपालिका वडा नम्बर 20 का आदरणीय सम्पूर्ण त्यहाँको चाहिँ सज्जन व्यक्ति, राजनीतिक दल, समाजसेवी, के अरे कार्की छाप, कालीखोला पञ्चकन्या जल के अरे उपभोक्ता समितिका सदस्यहरूलाई पनि म हृदयदेखि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुमा नपाइन्जेलसम्म विभिन्न छलफल गर्छौँ, विभिन्न आशा देखाउँछौँ, विभिन्न वातावरण बनाएर हामी स्वार्थ सिद्ध गर्छौँ, तर स्वार्थ दिइसकेपछि त्यो कुरोलाई हामी बिर्सिएको जस्तो मैले अघि एउटा कुरा गरेँ, मैले महसुस गरेँ। त्यो कुरोलाई आज नगर प्रमुखले पनि हुनुहुन्छ, म पनि छु, त्यसै गरी उपभोक्ता समिति पनि हुनुहुन्छ र यो उपभोक्ता समिति गठन गर्नुभन्दा अगाडिको धेरै दुःख गर्नुभएको अरुण कटवालजी यो हुनुहुन्छ। यसलाई हामीले त्यो 20 नम्बर वडालाई पनि साह्रै उपेक्षा गर्नु हुँदैन होला भन्ने मलाई लागेको छ। उहाँले पनि त्यो वनपालेहरू राख्नुपर्छ, वनपालालाई राख्दाखेरि त्यहाँको चाहिँ उनीहरूलाई तलब दिनुपर्छ, उनीहरूलाई भत्ता दिनुपर्ने हुन्छ। त्यस कुरालाई उहाँले पनि हामीलाई खानेपानी त्यहाँबाट ल्याइराख्दाखेरि उहाँले के आशा र भरोसा र हाम्रो चाहिँ लिखित एग्रिमेन्ट छ, त्यो लिखित एग्रिमेन्टलाई पनि हामीले त्यो पैसाले हामीलाई कति नै पुग्दैन तर मनले पुर्याउनु पर्ने हुन्छ।
साह्रो हल्लिँदो रहेछ, साह्रो हल्लिँदो रहेछ।
उहाँसँग बसेर पुनः यसलाई कसरी चाहिँ दिन सकिने खालको वातावरण बनाएर अगाडि बढ्न सकौँ। र आज मैले धेरै बोलिराख्नुभन्दा हाम्रो आदरणीय नगरपिता हुनुहुन्छ, उहाँले यो खानेपानीलाई धरान उपमहानगरपालिका वडा नम्बर 11 र 17लाई केहीलाई भ्याउने गरी दिनुभएको पाइपप्रति वडा नम्बर 11 हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। हामीले आफूले गर्दा मात्रै होइन नि, हाम्रो पिताले गरेको कुरा हामीले नै गरेको भन्नुपर्ने हुन्छ। उहाँको हामी परिवार हो, उहाँले हामीलाई सायद कसैले भएदेखि हाम्रो कुरालाई सुन्ने हुँदैन थियो होला, तर कमसेकम उहाँ आफै स्वयंको पिता, धेरै नगरपालिका हामी विश्वभरिले चिनिएको नगर पिताले दिनुभएको कुरोलाई हामीले सहर्ष स्वीकार गरे। आजको यस कार्यक्रम यति भव्य र सभ्यमा त्यसले कार्यक्रम गर्नुभएको छ। म कार्यक्रम गर्ने समितिका सदस्य साथीहरूलाई सम्पूर्णलाई र यहाँको उपभोक्ताहरू टोल विकास समितिका साथीहरूलाई म यता तल्लोपट्टि जम्मा 12वटा टोल विकास समिति छ, 12वटा टोल विकास समितिको साथीहरूलाई पनि यो भेलामा उपस्थिति भई हाम्रो जल्दा जल्दा कुराहरूलाई सबैले राखिदिएको सुन्नुभएको भएको छ। हामी के गर्छौँ, कसरी गरिरहेको छौँ, कतिको कसरी यहाँसम्म आइपुगेको छ भन्ने कुरो यहाँलाई सबैलाई नयाँ नयाँ साथीहरूलाई पनि थाहा हुने कि यसले गर्दाखेरि यो कुरोलाई हामीले कहिल्यै बिर्सिनुहुन्न र यो हामीले चाहिँ के पाएको पाइप अनुदान अनुदान भन्छ, हामीले अनुदान दिएको, हामी नगर प्रमुखले हामीलाई अनुदान दिनुभएको छ। यो हामीले सबैले मन मनमा तनमा जुगजुगमा पनि सबैमा राखेर भए पनि यो कुरालाई हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ भन्दै मैले सबै कुरो किन कोट्याइनँ, हाम्रो पूर्व साथीहरू दुई चारजना अहिले चाहिँ यहाँ हुनु नभएका छन्, उहाँलाई मेरो आत्मादेखि नै सम्झिँदै यो उहाँले र अरुणजी र यहाँको स्थानीयले यो कामहरू नगरेको भए, सङ्घलाई चाहिँ त्यतिखेर प्रयोग नगरेको भएदेखि अहिले यो वातावरण बन्ने पनि थिएन। त्यो धेरै वातावरण योसम्म आउनको लागि वातावरण बनाउने सम्पूर्णलाई अहिलेको वडाबाट चाहिँ एउटा जनप्रतिनिधि भएको हैसियतले उहाँलाई सदैव सम्झिन चाहन्छु। यो कुरा आज अझ अगाडि बढाउने जमर्को गर्ने चाहिँ यहाँको सबैको साथ मिलोस् र हाम्रो नगरपिता हुनुहुन्छ, वडाले गर्नु सक्ने भारी बोक्नु सक्ने भारी उहाँले पनि बोक्नु चाहन्छ र चाहिँ हाम्रो अहिले बोक्नु नसकेको नगरपिताको म सधैँ पनि पुग्ने गरेको मेरो चाहिँ सदैव यहाँलाई मेरो जानकारीमूलक यो कुरो गर्दै मैले धेरै भन्न चाहिनँ। आज यस कार्यक्रमलाई सम्पूर्ण चाहिँ उपस्थित हुने उपस्थित महानुभावहरूलाई हाम्रो चाहिँ प्रमुख अतिथिको उहाँको चाहिँ वचन सुन्नु छ। उहाँले हामीलाई दिनुभएको चाहिँ के अरे माया प्रेरणा र चाहिँ उहाँले दिनुभएको यो चाहिँ पाइपलाई हामीले स्मरणीय गर्दै मैले सम्पूर्णलाई पुनः डायसमा आसीन उपस्थित सम्पूर्ण वर्ग र चाहिँ मिडियाकर्मी सम्पूर्णलाई मैले मेरो भनाइ धेरै मैले गर्ने यति नै भन्न चाहेँ भन्दै मेरो भनाइ स्थगन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।